दादा पनि घर आइसकेको छ, भेटाउँछु तपाईँहरूलाई दादा कहाँ गएको रहेछ, के गर्न गएको रहेछ, तपाईँहरूले आफै सुन्न सक्नुहुन्छ है त।
अनि तपाईँहरूले अब ओभरै दादा खोइ कि दादा खोइ भनेर भनेपछि म अलिकति 2-4 दिन घुम्ने अझै प्लान थियो मेरो।
घुम्न छोडेर आइगयो होइन त।
अनि होइन हजुरहरूको यस्तो माया मैले अब कसरी भनेर म तुरुन्तै
ल दादाले 500 बुझाइसके,
जहिले भेनाले जितेर लान्छ भन्ने कमेन्ट आउँछ होला।
जहिले ल 500 रुपियाँ फेरि दादाले बुझाइसकेको छ।
होइन।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 11 बजिसकेको छ। तपाईँहरूको कमेन्टमा एउटै मात्रै कमेन्ट थियो, दादा खोइ दादा खोइ दादा खोइ दादा खोइ। मैले हिजोको भिडियोमा भनेर तपाईँहरूलाई दादा घुम्न गएको छ भनेर, दादा पनि घर आइसकेको छ, भेटाउँछु तपाईँहरूलाई दादा कहाँ गएको रहेछ, के गर्न गएको रहेछ, तपाईँहरूले आफै सुन्न सक्नुहुन्छ है त। ल हेलो दादा, hello hello, welcome to my channel.
Hello hello नमस्ते सबजनालाई। होइन
कहाँ गइएको थियो भने कमेन्ट त औडा आएको थियो नि त अनि।
मैले यसो कमेन्ट हेरिरहेको थिएँ, सबजनाले दादा कता जानुभयो दादा कता जानुभयो, खोइ दादा हुन्न, दादा बिनाको भ्लग एकदमै खल लाग्यो, यस्तो मेन रोल गर्ने मान्छे नभएपछि भ्लग हेर्न एकदमै मजा आएन भनेर भनिराख्नु भएको थियो तपाईँहरूले।
दादा त हिरो हो, भ्लगको मेन हिरो भने।
अनि मैले कमेन्ट हेरिरहेको थिएँ। म भनेको चाहिँ घुम्नको लागि गएको थिएँ, गर्मी एकदमै बढेको थियो यतातिर हाम्रो मोरङतिर। अनि म यसो इलामतिर साथीहरूसँग घुम्न गएको थिएँ। अनि यसो दिनैपछि अब भ्लग त केटाले के हाल्यो भनेर चाहिँ म एकदम डिटेलमा हेरिरहेको हुन्थेँ। अनि कमेन्ट पनि यसो पढ्थेँ क्या। अनि तपाईँहरूले अब ओभरै दादा खोइ कि दादा खोइ भनेर भनेपछि म अलिकति 2-4 दिन घुम्ने अझै प्लान थियो मेरो।
घुम्न छोडेर आइगयो होइन त।
अनि होइन हजुरहरूको यस्तो माया मैले अब कसरी भनेर म तुरुन्तै प्लान क्यान्सल गरेर म तुरुन्त तुक्को तु हिजो बेलुका आइसकेको छु।
तुरन्त तुक्को त्यो घर आइगयो।
अनि चट्ट आज भाइले चट्ट भ्लग बनाउँदो रहेछ। अनि चक्कर ठिक छ, आज फेरि सुरु गर्नु छ। अब हाम्रो नियमित भ्लग आइहाल्छ, म भ्लगमा भइहाल्छु। 3-4 दिन चाहिँ घुम्यो, कहिलेकाहीँ यस्तै हो, अब घुम्नुपर्छ होइन जिन्दगीमा, त्यस्तै हो, ठिकै छ, सबै खबर राम्रै छ भनौँ न।
राम्रै छ होइन।
आज अब के के गरिन्छ तपाईँहरूले त्यो भिडियोमा देखिहाल्नुहुन्छ। तपाईँहरू एकदम मजा लिनु होला। अब तपाईँहरूलाई मजा आउनेछ, म आइसकेको छु।
हिरो आइसक्नु भएको छ हाम्रो,
तपाईँहरूको मायाले गर्दाखेरि म कहाँबाट फर्केर आइसकेँ।
फेरि फर्केर आयो। हाम्रो च्यानलको, हाम्रो भ्लगको हिरो आइसकेको छ। ठिकै छ। अब एकछिन आज चाहिँ भनेको बिर्तामोड जानुपर्ने छ, भिनाजु एकछिनमा आउनुहुन्छ होला, दादा पनि जान्छ होला बिर्तामोड। अनि जाउँ बिर्तामोड घुमौँ, के छ कस्तो छ तपाईँहरूलाई बिर्तामोडमा देखाउनेछु। सो मम्मी चाहिँ खानासाना खाएर भित्र बसिराख्नु भएको छ, मोबाइल हेर्दै हुन्छ।
अनि यहाँनिर केटा,
अनि के रह्यो फेरि,
अनि कस्तो भयो म बिना भ्लग बनाउँदा तँलाई कस्तो मजा आयो कि मजा आएन?
कस्तो हुन्छ? ठिकै भयो,
दादा हुँदा राम्रो रहेछ कि भ्लग बनाउनु सजिलो रहेछ कि यसो दाइले त अब दिइरहन्थ्यो यस्तो यस्तो बनाउनुपर्छ, यस्तो यस्तो,
सजिलो धेरै छ तैँले हुँदा त आउँदाखेरि।
यतिखेर भ्लग गर्ने, यता जाने यता जाने सब प्लानहरू मैले बनाइरहेको हुन्थेँ। थम्बनेल समेलको यस्तो राख्नुपर्छ, टाइटल यस्तो राख्नुपर्छ भनेर दिइरहेको हुन्थेँ। कस्तो भयो, सजिलो भयो कि अप्ठ्यारो भयो, गाह्रो भयो?
गाह्रो भयो नि, गाह्रो एकदमै मिस भएको थियो।
कतिको मिस भयो दादालाई?
त्यो के गर्नु, बोलाउन मिल्दैन थियो, आउँदैन थियो बोलाउँदा पनि।
अनि आइपुगेँ त म सक्दो छिटो गएर। अब भनेको म रेगुलर हुन्छु भिडियोमा, तपाईँहरूलाई एकदम मजा दिइरहेको हुन्छु, हाँसी मजाक चलिरहन्छ हाम्रो जिन्दगीमा होइन।
यस्तै छ होइन, चलिरहेछ।
यस्तै छ अब के जिन्दगी भनेको हाँसी मजाक यताउति घुम्ने डुल्ने यही उमेर त हो। सो रमाइलो गर्नुपर्छ, तपाईँहरू पनि आफ्नो ठाउँमा गएर टक्कसँग रमाइलो गर्नुला। म पनि आफ्नो तरिकाले रमाइलो गरिरहेको छु। एकदम इन्जोय गाई, इन्जोय।
इन्जोय
सबजनाले भिडियोमा चाहिँ लाइक चाहिँ ठोकुमै ठोकुमै। मैले अस्ति भन्दाखेरि तपाईँहरूले लगभग 500 पुऱ्याउनु भएछ, 1000को टार्गेट राखेको, किन तपाईँहरू अलिकति लाइक हान्न बिर्सिरहन्छ?
लाइक चाहिँ हान्नु
हिमाललाई सम्झेर ट्याक्क लाइक ठोकिहाल्नु एउटा सबजनाले।
हो। ल यो भिडियोमा 1000 लाइक कटोस् होइन।
ल यो भिडियोमा चाहिँ जसरी हुन्छ, मैले तपाईँहरूको मायाले गर्दाखेरि कहाँ मेरो 5 दिनको अझै टुर थियो होइन, यस्तो धेरै माया गर्नुहुँदैछ, म भइनँ भने भ्लगै हेर्नु हजुरहरूलाई मजा हुँदैन भनेर चाहिँ म आइसकेको छु।
कहाँ पुग्यो त मान्छे, कहाँ आइपुग्यो?
तपाईँहरूले पनि मेरो एउटा इच्छा पुरा गरेर चाहिँ एउटा भिडियोमा चाहिँ 1000 लाइक चाहिँ तुरुन्तै आजकै भिडियोमा पुऱ्याऊँ। अनि म तपाईँहरूलाई एकदम सबैजनालाई thank you भन्छु।
एकदम thank you भन्छु। सो त्यही नै गाइज, अब चाहिँ म नुहाउँछु, त्यस पछाडि रेडी हुँदै गर्छु, भिना जानुहुन्छ, त्यसपछि हामी निस्किन्छौँ है त। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ। अनि भिनाजु पनि ट्याक्कसँगले आइसक्नु भएको छ यहाँनिर। हेलो भिनाजु, हेलो हेलो। आज हामी एक काम परेर जाऊँ भनेको, तर बिर्तामोड चाहिँ नजाने भयो, दमक गइन्छ होला। अब हेरौँ के हुन्छ कसो हुन्छ, क्यान्सल भयो आजको।
क्यान्सल।
मै पनि यहाँनिर हामीहरूको सानीसँग बोल्दै हुन्छ। के गर्दैछन्, बोल्न छ नि सानी?
सानी खेले के खेलै चे?
रमाइरहेको छ नि, भर्खर सुतेर उठेको छु नि, त्यही भएर पुरै खेल्दैछ।
सानीको मम्मीले जाउलो पकाउँदैछ।
खाजा खाने बेला भयो सानीको, हाम्रो पनि बेला हुन आँट्यो। अनि
हाम्रो हिमाल दादासँग थोरै कुरा गर्न।
हिमाल दादा बिहान 4 मिनट गएको थियो दादाले, घुमेर आएर दादा पुरै फ्रेस भइसकेको छ अहिले। फ्रेस छ नि जिउ त अहिले।
एकदम फ्रेस छ।
ल फ्रेस भएर अब हामी काममा लागौँ त, पराल हाल्न जाउँ। गाईबस्तुलाई चट्ट तरिकाले पराल हालिदिउँ, जाउँ काममा।
काममा त खै म लागिहाल्छु नि।
कतादेखि जाने, यतादेखि? ल ल मैले काम हेर्नु उहाँ सबै सफा हाने नि यहाँनिर मुला।
म नभएपछि काम अलिक मजाले भ्याउ पारा गरिनुहोस् क्या काम।
हो यहाँ आली, यहाँको आली सबै काटेर उहाँ
यो फेरि काट्ने बेला छ एक
यो काटेर उहाँ परालको माझको सबैतिर काटेर सनाक सुनुक पारेको छ। हाम्रो सुपारीको बोट पनि यति ठुलो भइसकेको छ अझ।
पछि यहाँ दह्रो सुपारी फल्ने भिन्डी अलिअलि अस्ति गोडेपछि फल्न थालेछ नि,
यहाँ दह्रो बगान लाउने सोच हो हाम्रो बिच। फल नि दुई चार खाछा खाइसक्यौँ हामीले।
अझै गोड्ने बेला छ एक्चुली। यो फेरि घाँस हुन्छ एक डोको होइन आउनु।
हाम्रो लिचीको बोट यहाँ छ एउटा, अर्को पर पनि छ। यो वर्ष चाहिँ अझै फल्छ कि अलिक। अर्को पुरै हरियो फिरेको छ नि पानी परेर अहिले त।
धान पुरै हरियो भएछ पानी दिन भयो।
राति दामी पानी पऱ्यो नि होइन, थाहा पाइए पानी परेको थाहा पाइएन।
म सुतेको गलेर आएको थिएँ,
ए धेर घुमघाम भएछ नि त उसको, फेरि घुमघाम बेसी भएछ, उसले पानी परेको पनि थाहा पाएन। राति बबाले पानी परिरहेछ। अनि अहिले देख्न सक्नुहुन्छ वेदर हाम्रो रमितेतिर पुरै हुस्सो लागेको छ, डाँडा काँडा केही देखिएको छैन।
हुस्सु होइन बा कुहिरो लागेको छ भने त हुस्सु लाग्दैन।
ए कुहिरो लागेको, कुहिरो लागेको छ, पुरै डाँडा काँडा सबै छोपिएको छ अहिले त। सायद फेरि पानी पर्छ होला अहिले एकछिनमा। अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ अनि हाम्रो खाजा खाने बेला पनि भइसकेको छ। च्याट्ट ममले यहाँनिर पास्ता, चाउचाउ, अन्डा, त्यसपछि भिनाजुको डाइट यहाँनिर चना उसिनेको, अनि त्यसपछि दुईवटा अन्डा,
मेरो त पुरै अर्ग्यानिक। 3टा अन्डा एउटा खाइसक्यो।
ए तिनवटा, पुरा मर मसला केही छैन, पुरै डाइटमा पुरै लाग्नु भएको छ।
3टा डोज
एक हप्तामा भिनाजु 2 केजी कति 1 केजी होइन त 1.5 केजी घटिसक्नु भएको छ।
1.5 केजी।
100 डेजमा भनेको भिनाजुको ट्याक्कसँगले 6 दुना 12वटा प्याक चाहिँ निस्किने भयो।
कस्तो हाँसो निस्केपछि थाहा हुन्छ यसलाई।
6वटा त निस्क्यो, अब त्यसमा थपेर 12 बनाउनु पऱ्यो।
ए छैन निस्किसक्यो
छैन अहिले 1 प्याक मात्र हो, अहिले 1 प्याक सोलो प्याक मात्र हो।
100 डेजमा निस्किन्छ, 16 प्याक छ अहिले।
ए यो कागती।
ल दादा पनि डाइटमा लागेको छ, दादा घुमेर आएर गलेर झ्याप्पैसँगले अन्डा र चाउचाउ खाँदैछ हुन्छ।
एउटा
ए बाख्रा पनि आयो मम्मीले भयो मलाई हुन्छ यति एउटा बाख्रा पनि आउँदैछ मम्मीले।
किन नर्भस भए जस्तो हुन्छ यो।
ल अब चाहिँ भनेको हामी दमक जाने प्लान पनि क्यान्सल भइसकेको छ। हेरौँ अब के गरिन्छ कसो गरिन्छ एकछिनमै थाहा हुन्छ। आज हाम्रो कुनै प्लान पनि सक्सेस भएन। अहिले चाहिँ बेलुकाको 3:30 जस्तो भइसकेको छ नि। हामी चट्ट तरिकाले कहाँ निस्किन आँटेको दादा?
हाम्रो कम्पिटिसन भइरहन्छ क्या, सालो भेनाको भेट भएपछि यसपालि चाहिँ लगानी उठाउनु छ, धेरै लगानी भएपछि
कम्पिटिसन भइरहन्छ। यसपालि उठाउने हो नि होइन, 1500 लगानी हालिसकेको छ, उठाउने हो त्यसलाई। ल 2000 झ्याप्पै आज 2000को बाजी, कडा बाजी, सबैभन्दा ठुलो म्याच।
2000 बनाएर उठाउनु पऱ्यो नि त अस्ति ब्याच स्याचको।
अस्ति मेरो 1000 उठाएर हिँडिहाल्यो सोल्टी घुम्न 1000 जितेर। हजुर ल ल हामी चाहिँ अब एकछिन क्यारम बोर्ड खेल्नको लागि निस्किन्छौँ है त। अहिले चाहिँ हामी यहाँनिर क्यारम बोर्ड खेल्ने ठाउँमा आइसकेको छौँ। ट्याक्कसँगले यहाँ देख्न सक्नुहुन्छ अङ्कलहरू दुईजना खेल्दै हुँदो रहेछ।
हेरौँ न
अब के भयो त, चारजना खेल्ने कुरो हुँदैछ यहाँनिर। यहाँ हाम्रो यहाँनिर एकजना अङ्कल हुनुहुन्छ, पुरै भाषण दिइराख्नु भएको छ है, आज हल्का चलाउनु भएको होला। अनि ल
सकिन्छ होइन, हामी पनि त्यस्तो होइन, उहाँलाई थाहा छ त।
उस्तै उस्तै हो, हामी त टाइम पासको लागि आएको हो।
खेलौँ न त, पेसेवर होइन हामी पनि। लास्ट टाइम मैले पनि यहीँ खेलेको, त्यस पछाडि आज हो, अरू बेला कहाँ खेल्ने होइन।
ल चारजनाको क्यारम बोर्ड भिड्ने भयो, अब भिडन्त हुने भयो यता।
यसो भ्याएको बेला
अङ्कलहरूसँग एक्सपिरियन्स छ,
यङ बोइज भर्सेस अङ्कल।
अलि छिटो हान्न
उहाँहरूसँग एक्सपिरियन्स छ, हामी भर्खर
कालो हान्नु
कालो हो।
छिरो छिरेन।
होइन छिर्दैन,
सक्यो त केटा
कहाँ सकिन्छ यो खोलौँ त, यो यतादेखि हानौँ न लास्टमा भन्दैछु त्यो आइगयो।
कस्तो खोलौँ हौ, यो खानु त त्यो खाइसकेपछि हुन्छ नि।
ल ठिक बनाइदिन्छु नि त म।
अन्त लाग्यो नि त केटा।
यसलाई पनि हानिदिउँ।
अब यसलाई नि हान्दिनु न, हान्दिनु, हान्ने गएर त हान्न।
ओइ हिट हिट हिट।
ओहो हिट भयो, हेर के गर्नु, नपुग्नु भन्दा त हिट भएकै राम्रो हो।
हो नि।
एकचोटि काम गर है केटा,
राम्रै काम पो भएछ त।
अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ नि यहाँनिर। क्यारम बोर्ड अझैसम्म खेलेको खेले हुन्छ, 3 बजे खेलेको, 4 5 2 घन्टा भइसक्यो, अझै बोर्ड सकिएको छैन। लास्ट म्याच अरे यहाँ भिनाजुको 28, दादेको 27। कति अरे 1000 कि 2000को बाजी हो? 500, 500को बाजी चलिरहेको छ यहाँनिर।
कस्तो अप्ठ्यारो भयो नि।
भिनाजुले एक गट्टी, दादेलाई 2 गट्टीको चाहिएको छ। हेरौँ कसले जित्छ यो गेम। अब
गेम खारिहाल्छ नि अन्तिममा गएर
2000 हुन्छ तेरो यो सहित हारेको। ल यो सक्दिहाल्नु न, रात परिसक्यो।
हातैले कति छिराउनु त नजिक।
यो सकियो यताबाट भिनाजुको सक्यो सक्यो। लास्ट गट्टी
ल अँ तर जाँदैन फेरि। जाँदैन।
मैले हात
यो लास्ट गेम भयो। ए भयो भयो भयो, लास्ट तनाइलो।
काम छ होला एकछिन।
मेरो काम दिने केटा अन्तिममा अलिकति ल्यास भयो क्या, नभए कामेको होइन।
ए आम्मामा
अब चाहिँ सकिएछ।
गेम सकिएको छ यार।
कामेको होइन, मैले सिधै हानेको मेरो।
यसले जितेर कामै छैन, यति एक गटी त आउने हो।
ए नपनाउँथ्यो, कस्तो पनाउँथ्यो गेम रमिदिन्छु।
गेम सकिनुपर्छ सेन छिटो यहाँ।
कस्तो मान्छे उठ्यो छिटै
लु सक्नु सक्नु।
500।
500 तिलिक हुनेवाला छ।
ए म्या
ए गेम सकिँदैन रहेछ यो।
हान्दिनँ कि हान्
हिरो अब त। ल 500 रुपियाँ बुझाउँ त सोल्टी फेरि।
अहिले के भएर हानिदिइहाल्छ, सोल्टीले घर जान्छ नि त।
ल यहीँ हान्ने कि घर पुगेर? ए ल दादाले आज नि 500 रुपियाँ हारिसकेको छ, के भन्नुहुन्छ?
घरमा डाइरेक्ट के गर्नु
जहिलेतिर तपाईँलाई दिन्छ।
टोटल कति हालेछ? 2000 ए 25।
2500 भयो आज सहित। अनि मसँग अस्ति 1000 रुपियाँ जितेको छ नि त।
एउटा
कस्तो भइरहेछ?
मजा आइरहेछ।
मजा आइरहेछ। ल ए यहाँ पैसा तिर्नै छ नि कहाँ हिँडेको?
हात धोएर
ए ल अब चाहिँ गेम पनि सकिसकेको छ, घर जानुपर्ने 5:30 6 बज्न आँटिसक्यो। घरको काम पनि गर्नुपर्ने, डेली गिदिहाल्ने हुन्थ्यो अघि आउनको लागि। अब चाहिँ हामी सुइसै घर जान्छौँ। दादाले पेमेन्ट हानेको त्यो पनि भिडियो आउने नै छ है त। ल दादाले 500 बुझाइसक्यो।
जहिले भेनाले जितेर लान्छ भन्ने कमेन्ट आउँछ होला।
जहिले ल 500 रुपियाँ फेरि दादाले बुझाइसकेको छ।
होइन अस्ति त सुरुमा रेड तानेर अनि के अरे कानुन आज ओपन, आज केटा 500 लगोस् भनेर ओपन खेलेको।
कान्नु खुल्ला खुल्ला खेलेको
अब खेल्दिनस् ल त म खेल्दिनँ अबदेखि भयो।
के के खेल्दैन म हारेँ मान्ने,
त जहिले हारेको हारेको छु म खेल्दिनँ।
कति लानु होइन बिचराको।
कति लानु ल
म कहिले हार मान्ने मान्छे होइन, अझै खेल्छु।
छिटो छिटो त पेमेन्ट गर्नु।
छिटो दिएन पैसा अहिलेको अन्जुमले। ल दादाले पैसा पनि बुझाइसकेको छ। आज त ह्यान्ड टु ह्यान्ड क्यासै बुझायो त, अनलाइन नत्र मेरो अनलाइन बुझाउँछ।
के छ? पानी एउटा, पानी एउटा।
अहिले चाहिँ हामी घर आइसकेको छौँ। यहाँनिर भिनाजुले हामीलाई छोडिदिनु भयो, त्यस पछाडि भिनाजु जान आँट्दै हुन्छ। अब चाहिँ हाम्रो काम भनेको यहाँनिर ड्रागन फ्रुट भयो, यहाँनिरको हल्का घाँस काट्नु पर्ने छ यहाँनिरको। ल अरे छिटो काममा निस्किन अब।
निस्किने लुगा फेर्न त
ए लुगा फेर्ने। ल अब चाहिँ म घाँस सास काट्छु, त्यस पछाडि तपाईँहरूलाई एकछिनमा भेट्छु है। हामीले चाहिँ यहाँनिर सनक्क यति पारेर घाँस काटिसकेको छौँ। त्यो ड्रागनकोदेखि यति यो 4-5वटा चट्टै यति हो, बाँकी रहेको यता अलिकति छ, त्यसपछि उतापट्टि चाहिँ भरे काटौँला। अब चाहिँ भनेको घाँस र पराल हाल्नुपर्ने छ। हामीले पानी सानी दिइसकेको छौँ, अब पराल हाल्नुपर्ने। चरा उडेको देख्न सक्नुहुन्छ। सही गरे दामी वेदर भएको छ, चिसो चिसो हावा चलिरहेको छ। सो अब चाहिँ पराल सराल हाल्छौँ है त। दादा चाहिँ काममा लागिसकेको छ यहाँनिर पराल तान्ने काममा। कस्तो भइरहेको छ?
मजा आइरहेछ।
पैसा नि हारियो, घुमाइ पनि सकियो, अब घरकै काममा लाग्नु पऱ्यो नि फेरि। अब ब्याक टु वर्क भन्ने जस्तो नि सोल्टी।
पऱ्यो बेलैमा ब्याड लक लागिरहेको मेरो आजकल।
ब्याड लक किन?
हारियो नि त पैसा, जित्ने
अब त्यो त अनि तैँले नै आफै त हारेको नि।
आफै त हारिन्छ त हार्दा फेरि।
अनि घर आएर कस्तो भइरहेछ?
घर आउँदा कस्तो हुनु मजा आउँछ नि घरमा।
मजा आउँछ?
आज जस्तो क्वेसन नसोध्न फेरि, काम गर्न सुई सुई
काम गरिरहेको छ त मैले।
पराल त छिटै बेलामा किराकिरी आउँछन् यो टाइममा भनेको गर्मी छ यस्तो ज्यादा, पानी परेको छ, किराकिरी नै बाहिर राम्रो उभानमा घुम्न मन लाग्छ।
हो।
अनि त्यसो गर्दा उनीहरू घुम्दाखेरि त तैँले डिस्टर्ब गर्लास्, तँलाई ठुङ्न सक्छन्। त्यही भएर बेलैमा काम गरेर बेलैमा आफ्नो घरभित्र छिर्नुपर्छ, उनीहरूलाई पनि खुल्ला मञ्चमा डुल्न दिनु पऱ्यो, होइन त गाइज? कि कसो?
हो, त्यसै हो, त्यसै हो। दादाले चाहिँ एउटा गाला हालिसकेको छ, म नि पराल लिएर जान्छु। सो आजको भिडियो यति नै छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पर्ने भिडियोलाई ट्याक्कै एक लाइक हान्नुलाई, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye guys.